हेलो साथीहरू, नमस्ते and welcome to my YouTube channel. यो चाहिँ मेरो पहिलोभन्दा पहिलो फर्स्ट भिडियो हुनेछ र पहिलो भिडियोमा चाहिँ मैले के पकाउन गइरहेको छु भने चाहिँ चिकन ढिँडोको चाहिँ रेसिपी बनाउन गइरहेको छु। यो एकदमै सिम्पल तरिका, डेली मैले जसरी खान्छु त्यसै गरी बनाएको छु। हेरेर साथ दिनुहोला भन्न चाहन्छु। एकदमै सिम्पल तरिकाले मैले चाहिँ चिकनलाई हल्का डिप फ्राई गरेर चाहिँ सुपको साग अनि प्याजको बिटा, अदुवा, लसुन, जिरा राखेर नर्मल तरिकाले बनाएर पनि रेडी गरिसकेको छु। साथीहरू, डिटेल्समा राम्रोसँग भिडियो बनाउन सकिनँ, तैपनि मैले छोटकरीमा बनाएको छु।
7-8 ल।
हेरेर साथ दिनुहोला, सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। र मैले ढिँडोलाई पनि बनाइसकेको छु, रेडी गरिसकेको छु र
बहिनीसँगै खाएकै हुन्छ।
अनि त्यसपछि गाह्रो
मैले खाना पनि थालिसकेको छु। साथीहरू, भिडियोमा एकदम स्पष्ट देखाउन सकेको छुइनँ।
बाइचान्स 2-3 महिनापछि सकियो भने फेरि माथितिरै हिमाचलतिरै जानुपर्छ होला फेरि।
मैले भिडियो हेरेर लाइट सेटिङहरू पनि मिलेको छैन।
स्याउ टिप्न 50 दिन्छु भनेको छ, ओर 50 ल्या अहिले त सेलरी गरेको अहिले दिन्छ कि 55 जति।
ल साथीहरू, मेरो छोटो मिठो भिडियोलाई चाहिँ जस्ताको तस्तै मैले एडिट पनि गर्न आएन, त्यही भएर जस्ताको तस्तै मैले भिडियो बनाएको छु।
को घरमा बसेको पैसा काटेन, फ्री हो बसेको,
सबैले माया गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
फ्री बस्ने हुन्छ नि यहाँ बस्नु घरमा त।
मेरो एकदमै फर्स्ट भिडियो भएर चाहिँ मैले एडिट गर्न पनि पाएको छैन, राम्रो भिडियो बनाउन पनि पाएको छुइनँ, क्यामेरा आएको पनि छैन।
पानी र बत्तीको मात्रै रीतिरीति, पानी पनि खासै प्रयोग नगर्न जाने हो क्या, पानी परको पानी प्रयोग गरिरहेको हामीले पैसा तिर्नु पर्ने त्यो त तपाईँहरूले प्रयोग गरे समेतको पानी पैसा हामीले तिर्यौँ नि, सबै पैसा लगाइदियो नि हामीलाई त।
तैपनि माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु साथीहरू। Thank you so much. See you next vlog.
जाउँ सन्देश घरमा।
भने उता जानु होला, राम्रोसँग कुरा गर्नुलाई मारेर म पनि भनिदिउँला, मसँग बोलिरहन्छ। म आउने बेला त पुरै हामी आउने बेला त हामी बुढाबुढी आउने बेला रोयो नि त्यो मालिकनी, धुरुक्कै रोयो। अनि घरमा लग्यो, खानासाना खुवायो, पार्टीमा लग्यो। ए पछि जाम्ला, अनि तिम्रो जस्तो मान्छे फेरि पछि होला नहोला, अनि फेरि आउनु नबिर्सिनु, जहाँ गए पनि सम्झिनु, केही समस्या पऱ्यो भने भन्नु भन्ने। तपाईँहरूलाई पनि सम्झिरहन्थ्यो एनजिओहरू कहाँ छ, दुःख तपाईँहरू गयो दुःख त पाएको छैन नि, पोर्चुगलमा काम पाउँदैन, दुःख त पाएको छैन नि भनेर भन्थ्यो नि मालिकनीले। सम्झिन्थ्यो तपाईँलाई चाहिँ, तपाईँको नाम चाहिँ बढी लिन्थ्यो क्या त्यसले, काम राम्रो गर्नुहुन्थ्यो नि त तपाईँले, त्यो भएर नि हो। मान्छे यस्तो हो क्या दिदी, कहिले पनि आफू हिँड्ने उ गरेको दुःख गरेको बाटो त्यही बाटो राखेर मात्रै हिँड्नुपर्छ क्या मान्छेले भन्थ्यो। एसएमएस त गर्नुपर्छ, तपाईँले गर्नुभएको थियो एक दुईपटक त गरेको थियो, देखाउँथ्यो कि एनजीले यस्तो गरेको थियो एसएमएस भनेर देखाउँथ्यो, देखाएको थियो। त्यो कुरो मलाई के बोल्छ कहिले पर्छ, अरू त कोही बोल्दैन भन्थ्यो होइन। हामी नेपाली भएर नेपाली राम्रो भस्मे माया गर्थ्यो नि हामीलाई त। त्यो न्यु इयरतिर पनि पुरै वाइनहरू त्यो भाइहरूले त कति खायो, अब म नखाने बियर वाइन, त्यसपछि टोटल चिजहरू ल्याइदिन्थ्यो नि। राम्रो राम्रो भएर जुसहरू ल्याइदिन्थ्यो कति मालिकले सुपहरू।
पिरो खतरा।
हो यस्तो हो क्या। अब यतातिर अलि नेपालीहरूको बस्ती बाक्लो, नेपालीको भ्यालु पनि हुन्न।
चिप्लो छ है चिकन।
उताका पोर्चुगिज भने फेरि पोर्चुगिज छन्, नेपाली भनेको अलिअलि छन् कहीँ कहीँ। अब ती 8-10 जनामा ती भएर भ्यालु हुन्छ। यता त मान सम्मान त्यस्तो हुन्न, यहाँ चिनेपछि हो। यहाँ त एक दुई नेपालीले पनि चिनिहाल्यो बोलायो, नत्र कोहीले भ्यालु दिन्न, कोहीले बोलाएको पनि छैन। त्यही भएर कुरा गर्दै त भाइ उतै जानु पऱ्यो भन्नुहुन्थ्यो। अनि मैले मालिकसँग कुरा गरेँ, म अहिले यो फातिमा भन्ने यहाँको ठुलो मन्दिरहरू हिँडेर जानुपर्छ त्यहाँ गएको दिदी। मैले डिस्टर्ब गरेका थिएँ दिदी, तपाईँले कुरा गर्दै गर्नु है, म गएँ है ल गुड नाइट।
छैन भाइ, छैन छैन छैन। ल ल ल ल।
मरे।